हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो ब्लगमा। आज चाहिँ हामी कलर गर्दैछौँ घरको हो। अन्त एकदम झकास हुनेछ कलर पनि, अब मजाले लगाउनेछौँ है। हेर्दै गर्नुहोस् है हाम्रो भिडियो पनि हल्का रमाइलो है। कोही बेला कोही बेला त्यस्तै हुन्छ, कोही बेला लेट हुन्छ है। सबैजनाले हेरिदिनुहुन्छ भन्ने म आशा राख्दै आज फेरि म नयाँ भिडियो बनाउन गइरहेको छु है। हेर्दै गर्नुहोस् मेरो भिडियो, राम्रोसँगले हेरिदिनुहोस्, स्किप नगरी हेरिदिनुहोस्। ल म स्टार्ट गर्दैछु भिडियो। गाइज है, कलर चाहिँ यहाँ छ है, यो चाहिँ मैले लाउँदै गरेको थिएँ। हल्का अहिले चाहिँ है भिडियो गर्दाखेरि चाहिँ अलि राखेको है। यहाँ चाहिँ हल्का लगाइसकेको छौँ है, यो कलर लगाएको छौँ। यो कलर चाहिँ किन लगाएको भन्दाखेरि पोहोरको दसैँमा अलिकति उब्रेको रहेछ है, त्यो कारणले हामीले लगाएको है। यो माथि माथि चाहिँ मैले अघि लगाइसकेको गाइस हो, यो माथि माथि चाहिँ लगाइसकेको है। यहाँ पर मेरो वाइफले लाउनु हुँदैछ हो। एकदम मजाले लाउनु हुँदैछ वाइफले कलर। कलर कतिको लगाइसक्यो हो?
भर्खर यति त हो, मेहनत लाग्छ नि त। हेलो गाइस है, म चाहिँ बिजी छु कलर गर्दै। अब दसैँ लाग्यो हाम्रो घरमा चाहिँ हो।
अलिक
हेर्नुहोस्, तपाईँहरूको पनि को कसको घरमा है अब सुरु गर्नु थाल्नुभयो सफा गर्नु।
गाइजहरूले सुन्नु भएको छैन होला अलिक मजाले।
होइन, हजुरहरूले पनि है को कोले घर सफा गर्नु, कलर गर्नु, अब होइन दसैँ लाग्यो भनेपछि त्यही त हुन्छ है। घरलाई अब नयाँ नबनाए पनि कलर गरेर उज्यालो बनाउनु होइन।
गाइस है, यताबाट हेरौँ होला अब।
पुरानै घरलाई कलर सलर गर्दाखेरि त नयाँ देखिहाल्छ नि गाइस होइन। त्यही भएर चाहिँ यहाँ चाहिँ हाम्रो पुरा उयो पनि भएको थियो कलर कति 4 वर्ष भएको थियो होला है, 4 वर्ष बाद चाहिँ
गाइस हेर्नु है कलर चाहिँ हो। 4 वर्ष बादमा चाहिँ लगाएको यो कलर हो। पहिला चाहिँ ब्ल्याक कलरको थियो है, हल्का उयो उक्केर गयो,
घामले पानी भेटेपछि यस्तै हुन्छ जुनै कुरा पनि लास्टिङ त हुँदैन, एउटा सर्टेन टाइम हुन्छ, त्यही हो।
घाम पानीले भेटेपछि।
3-4 वर्ष बाद चाहिँ त्यसको टाइम सक्यो, अनि अब फेरि यसको नयाँ, अब यो पनि कति वर्षसम्म रहन्छ, त्यहाँबाट फेरि नयाँ लाउनुपर्छ होइन त गाइस?
गाइस है यतातिर हेर्नुहोस् है, यस्तो मजाले ख्या लाग्दो रहेछ कि यो चाहिँ सबै ख्या लागेर चाहिँ यो सबै निकालेको हो। 4 वर्ष भइसकेको थियो लगाएको पनि। अब यो बादमा यो सबै ख्या गइसकेपछि म चाहिँ एकदम इँटाको बनाएर है मजाले डिजाइन लगाएर आफै गर्नेछु है, त्यसको लागि पनि हो। यहाँबाट चाहिँ हामीले उकालो चाहिँ लगाएको छैनौँ है। यहाँ चाहिँ अब भोलि लगाउनुपर्छ होला हो। यसमा पनि धेरै मिहिनेत लाग्नेछ है गाइस है। अब हेर्दै गर्नुहोस् भिडियो है, म पनि काम यहाँ गर्नेछु, तपाईँहरूले हेर्दै गरिदिनुहोस् गाइस है। यस्तो ख्याल आएको छ है कलर चाहिँ अब म लाउँदैछु है। यसरी लाउनु पर्दैछ कलर चाहिँ हो। अब जग्गा जग्गा चाहिँ अब यसरी चुहिहाल्छ, क्या छिटो चुन्छ चुन्छ हो। यो चुनुकोले गर्दाखेरि मलाई चाहिँ लाउनै पारा आउँदैन यस्तो कलरहरू चाहिँ। घरमा पनि पहिला मलाई त्यस्तो पारा त आउँदैन थियो है, अलिअलि गर्दा सिकेको। यी हेर्नुहोस् न, जग्गा जग्गा मैले यो गरेको थिएँ हो। अन्त यसरी पुसिहाल्नुपर्छ हो। अन्त अब पहिला पनि गाइस मैले चाहिँ घरमा कलर गर्दाखेरि चाहिँ त्यस्तै भनौँ न, कस्तो भन्दाखेरि घरमा कलर लाउनुलाई चाहिँ मलाई के भन्छ है, भैयाहरूलाई सोद्धाखेरि चाहिँ कलर लगाउनु पर्नेछ पुटिन लगाएर भन्दाखेरि चाहिँ मलाई चाहिँ 1.5 लाख रुपियाँ लाग्छ भन्यो हो। अन्त 1.5 लाख रुपियाँमा त अन्त मैले सोचेँ होइन, 1.5 लाख रुपियाँ हो त्यत्रो बेसी पैसा, अन्त भन्दा कति दिनमा सक्नुहुन्छ त अन्त कलर लगाएर त हामीले त हतार छ त भन्ने मैले है। त्यस्तो लाग्दैन टाइम त, त्यस्तो 10-12 दिनभित्र हामी कम्प्लिट गर्छौँ, 12 दिन म्याक्सिमम् 12 दिनभित्र कम्प्लिट गर्छौँ भन्यो। अन्त यसो सोचेँ मैले होइन गाइस। अन्त मैले यसो सोच्दाखेरि चाहिँ होइन त्यत्रो 1.5 लाख रुपियाँ 15 दिन ए 10-12 दिनमा लाने रहेछ। अन्त मैले त त्यत्रो त महिनामा पनि त कमाउँदिनँ होइन, त्यति कमाउनुलाई त निकै टाइम लाग्छ, समय लाग्छ भन्ने खालको सोच लाग्यो मलाई हो गाइस। अन्त त्यहाँबाट चाहिँ मैले चाहिँ त्यस्तो सोचेँ। त्यहाँबाट होइन त्यो 1.5 लाख रुपियाँ चाहिँ मेरो महिनाको स्यालेरी पनि हुँदैन भने चाहिँ म आफै लगाउनु पऱ्यो भनेर सोचेँ। अन्त त्यहाँबाट चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ गाइस मैले आफै पुट्टी लगाएँ है, कहिले लगाएको थिइनँ लाइफमा होइन। अन्त अब 1.5 लाख रुपियाँ मैले त अब गाडी कुदाएर पनि है महिनामा के भन्छ अब सिजनमा राम्रोसँगले है 60-70 हजार त कमाउँछु होइन, कोही बेला 60-70 हजार कमाउँछु सिजनमा भने 70 हजारहरू कमाउँछु भनेपछि 1.5 लाख रुपियाँ त अब अफ सिजनको टाइममा है कहाँबाट निकाल्नु होइन। अन्त यसो सोचेँ होइन म आफै लगाउनु पऱ्यो, पैसा छैन यसपालि चाहिँ, भनेर चाहिँ मैले उहाँहरूलाई हटाइदिएँ है। त्यहाँबाट चाहिँ पुट्टी लगाएँ है, पुटिन लगाएँ। पुटिन लाउँदाखेरि मलाई त्यस्तै 4-5 दिन लाग्यो है, 4-5 दिन लाग्यो। त्यहाँबाट त कलर लाउनु थालेको। कलर लाउँदाखेरि त मेरो फ्यामिलीमा है सबैजना दिदी बहिनीहरूले सबैजनाले लगाइदिनु भयो। अन्त लगाइदिनु हुँदाखेरि 3 दिनमै सकिहाल्यो त्यो पनि है। बिग्न बिग 7 दिनमा हामीले घरको कलर लगाएर कम्प्लिट गऱ्यौँ होइन। भनेपछि मैले 7 दिनमा त 1.5 लाख रुपियाँ त घरको सेभ गरेँ नि त गाइस होइन। त्यही भएर आफ्नो घरको काम चाहिँ आफै गर्नुपर्छ हो। अन्त त्यसै कारणले गर्दाखेरि चाहिँ है यस्तो सानोतिनो कामहरू पनि आफै ध्यान दिएर गर्नुपर्छ। किनकि अब गाइस है, अब भन्नुपर्दाखेरि अब यो कलर पनि मैले कसैलाई दिएको थियो भने है, दिएको थियो भने उनीहरूले अब ठिकामा गर्थ्यो होइन। त्यस्तै अब है 10,000 15,000 माग्थ्यो होइन। अब यति नाथे कलरको लागि नै। अन्त त्योभन्दा त अहिलेको जमानामा है मान्छेहरूले कति ठाउँमा 5,000मा मन्थलीमा काम गरिराखेको हुन्छ होइन। त्योभन्दा त बेस्ट त आफै गर्नु नै ठिक हुन्छ है। त्यही भएर चाहिँ म तपाईँहरूलाई रिकमेन्ड गर्छु है, आफ्नो काम चाहिँ आफै नै गर्नु सक्ने कामहरू चाहिँ गर्नुहोस् है। यस्तो हल्का फल्का कामहरू, यो भारी काम पनि होइन है। यसो कलर लगाएर ब्रस हलाउनु अलिकति शान्ति राखेर है, अल्छी चाहिँ लाग्छ है यस्तो काममा चाहिँ, अलिक शान्ति है उयो मुड राखेर चाहिँ नअत्तालिकन है बिस्तारै आरामले लाउनुहोस् है, भइहाल्छ है। मैले तपाईँहरूलाई त्यही सजेसन दिन्छु है यो भिडियोमा मार्फतबाट चाहिँ है। आफ्नो काम आफै गर्नु सकिन्छ होइन। खासै गर्नु भन्दाखेरि यो चाहिँ, यो जुन चाहिँ छ यो चाहिँ मैले भैयाहरू नै लगाएर गरेको है। योहरू सबै है, यस जो जुन चाहिँ पोलहरू देख्नुहुँदैछ है, यो घरको पोलहरू देख्नुहुँदैछ इत्यादि मैले गरेको है। यो भुइँको सिँढीको टाइल्सहरू पनि मैले नै गरेको हो। अनि यहाँको पनि मैले गरेको हो गाइस है। टोइलेटतिर उयो ऐनाहरू झुन्डाएको मैले गरेको है। टोइलेटहरूतिर पनि मैले गरेको हो गाइस है। तपाईँहरूलाई देखाउने छु है। त्यो टाइममा चाहिँ मैले नै गरेको हो है। योहरू सबै मैले गरेको है। यो कोनहरू जुन चाहिँ छ है त्यो पनि मैले गरेको थिएँ। अन्त अब योहरू देख्नुहुँदैछ है, यो सबै मैले गरेको गाइस है। यो गर्दै गर्दै गरेपछि आइहाल्दो रहेछ है। भुइँतिर चाहिँ अलिकति एक्लै भएर है साह्रो परेर चाहिँ अलिकति कोही जग्गा चाहिँ अलिकति उयो भएको छ है। प्रायः जस्तो चाहिँ मैले आफै गरेको यो घरको चाहिँ त्यस्तो केही पनि लागेन है गाइस है। अब अझै यहाँ पनि छ लाउनु हो, यहाँ पनि छ। उसले चाहिँ लाउँदैछ अलिअलि है, उता लगाइसक्यो होइन, लगाइसक्यो। अघि यहाँ लाउँदै थियो उसले, त्यहाँबाट चाहिँ फेरि मैले चारवटा जस्तो गरेको रहेछ, त्यहाँबाट मैले उता गर्दै गएको है। अब मैले यहाँ दुईवटा जस्तो छ है। अन्त त्यहाँबाट एकताल चाहिँ रिफाइनिङ लास्ट फिनिसिङ गर्छु है। फिनिसिङ कस्तो हुन्छ है हेरिदिनुहोस् होला गाइस। हेर्नुहोस् है, फाइनल भइसक्यो है हाम्रो हो। मजाको कलर है, यो चाहिँ चक्लेट कलर हो। अन्त यो मुनि फ्लोरको देख्नु भएको नि तपाईँहरूको यो चक्लेट कलर मिसिएको छ हो। फाइनल भएको है, फाइनल उयो टचिङ, हल्का टचिङ मात्रै दिनुभएको उसले चाहिँ। अन्त त्यहाँबाट हेर्नुहोस् टचिङ मात्रै दिनुभएको उसले चाहिँ। मजाले लगाइसक्यौँ हामीले हो। यहाँ पर देख्नु सक्नुहुन्छ हो फाइनल टचिङ है। हाम्रो चाहिँ अर्को नेक्स्ट भिडियो है भोलि, अब यहाँदेखि उकालो हुन्छ होला है भोलि, अझै राम्रो हुनेछ भिडियो। अन्त आज चाहिँ यति नै हो है। भुइँहरूमा नि हामीले त्यस्तो चुहाएको छैनौँ है, भुइँमा झरेको छैन, एकदम तुरन्तै हामीले सफा गरिहालेको छौँ है। यो हल्का हो, यो चाहिँ अब सफा गर्नेछौँ है। त्यतिमै है तपाईँहरूलाई बाई बाई गर्दै आजको भिडियोमा यहाँ रोमाले है, मेरो वाइफले के भनेर उहाँले नै एन्ड गर्छु म भिडियो भन्नुहुँदै थियो है। अन्त के भनेर अब एन्ड गर्नुहुन्छ भिडियो।
के भन्नु गाइज, यी हामीले चाहिँ लगाइसक्यौँ। अब भोलि चाहिँ अलिकति अब माथि सिँढीमा छ, कलर पनि ठिकै पुग्छ होला त्यसलाई, त्यति नै छ है। आज कलर लगाएँ, हत्तु भयो, हातहरू हेर्नुहोस् यस्तो भयो, ग्लोभ्स लगाएन हो, हतारमा गर्ने भएको। अब यो मजाले धुनुपर्छ, जाँदैन मलाई सायद हो, तर पनि मट्टितेल लगाएर हुन्छ कि के लगाएर हुन्छ, मजाले धुनुपर्छ। पानी खेलाइबस्यो भने जान्छ गाइस। तपाईँलाई है हाम्रो भिडियो मन पर्यो भने चाहिँ guys please like, share, comment, subscribe गरिदिनुहोस् है। यति भन्दै बाई बाई।